नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ। जल तथा मौसम विज्ञान विभागले असोज 20 गतेसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै रात्रिकालीन यात्रा नगर्न आग्रह गरेको छ। वर्षासँगै पहिरोको पनि जोखिम भएकाले विभागले रातिमा यात्रा नगर्न आग्रह गरेको हो। सडक विभागले पनि राति यात्रा नगर्न सुझाउँदै मातहतका सम्पूर्ण कार्यालयका कर्मचारीहरूलाई विपद प्रतिकार्यका निम्ति तयार रहन आह्वान गरेको छ। साथै विभागले नागढुङ्गा, मुगलिन, मुगलिन नारायणगढ सडक खण्ड, बीपी राजमार्ग, कान्तिपथ, त्रिभुवन राजपथ, दाउन्ने सडकमा यात्रा गर्नेलाई विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन सक्रियता देखाएकी छिन्। जेनजी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकारको नेतृत्व सम्हालिएका कार्कीले मन्त्री परिषद विस्तारका लागि आन्दोलनरत पक्षसँग छलफल गरिरहेकी छिन्। प्रधानमन्त्री कार्कीले जेनजीका प्रतिनिधि मिराज ढुङ्गाना र सुदन गुरुङसँग सरकारमा थप मन्त्री सहभागी गराउने विषयमा छलफल गरेकी हुन्। हालसम्म दुई पटक गरेर कार्की मन्त्री परिषद 8 जना सदस्य छन्। कम्तीमा 11 जना सदस्य मन्त्री परिषद गठन गरी एकजनालाई दुईवटा मन्त्रालयको जिम्मेवारी दिने प्रतिबद्धता अनुसार सरकारमा थप 3 जनालाई सहभागी गराउने बारे छलफल थालिएको हो। प्रधानमन्त्री कार्की सुदन गुरुङले नेतृत्व गरेको जेनजीको अर्को समूहसँग पनि छलफल गरेको उनको सचिवालयले जनाएको छ। आज बिहान महोत्तरीबाट काठमाडौँका लागि छुटेको ना 6 च 1464 नम्बरको बस खेरमारामा अनियन्त्रित भई दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय बर्दिवास महोत्तरीले जनाएको छ। मध्य प्रदेश सरकारले 7 वर्ष अघि बेटी पढाउँ बेटी बचाउँ योजना अन्तर्गत सुरु गरेको छोरी शिक्षा बीमा कार्यक्रम बजेट अभावका कारण स्थगित भएको छ। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को बजेटमा उक्त कार्यक्रमका लागि बजेट नै विनियोजन गरेको थिएन। शिक्षा विकास निर्देशनालयका छोरी शिक्षा बीमा कार्यक्रमका संयोजक प्रियंका यादवले बजेट नहुँदा कार्यक्रम स्थगित भएको जानकारी दिइन्। हिमाली जिल्ला हुम्लामा सहुलियत पसलबाट 81,43,252 रुपैयाँको खाद्यान्न बिक्री भएको छ। दशैं तिहार र छठ पर्व लक्षित गरेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको निर्णय अनुसार सिमकोट शाखाबाट खाद्यान्न बिक्री वितरण गरिएको थियो। भागेका कैदी बन्दीलाई आश्रय नदिन कारागार कार्यालय नवलपरासीले अनुरोध गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात भदौ 25 गते नवलपरासी कारागारबाट 546 कैदीबन्दी भागेका थिए। उनीहरूमध्ये केही कैदीबन्दी कारागारमा फिर्ता भइसकेका छन्। भागेका कैदीबन्दीलाई कसैले पनि आफ्नो घरमा लुकाई छिपाई तथा आश्रय नदिन भन्दै कसैले आश्रय दिएको वा लुकाइएको थाहा पाएपछि उनीहरूलाई समेत कसुरदार ठानी कारबाहीको प्रक्रिया अगाडि बढाइने कारागार कार्यालयले जनाएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकमा सञ्चालन गरिएको एक घर एक धारा निर्माण काम अन्तिम चरणमा पुगेको छ। स्थानीयलाई स्वच्छ पानीको सहज पहुँच विस्तार गर्ने उद्देश्यले योजना सञ्चालन गरिएको थियो। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर प्रवर्धन रहेको 80 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। 90% भौतिक प्रगति भएको राहुघाटको सिभिल ठेक्काको सम्झौताको तेर्सो पटक थामिएको म्याद सन् 2025 नोभेम्बर 27 सम्म रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको आयोजनामा आगामी बुधबारदेखि ओमनमा हुने आइसिसी पुरुष टी20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेलका लागि 15 सदस्यीय टोली घोषणा गरेको छ। संयुक्त अरब इमिरेट्स युएईमा वेस्ट इन्डिज विरुद्धको 3 श्रृङ्खला खेल्न गएको 16 सदस्यीय टोलीका सदस्यमध्ये साहब आलम भने टोलीबाट बाहिरिएको क्यानका प्रवक्ता छुब्बी लामाले जानकारी दिए। त्यसैगरी टोलीमा सन्दीप लामिछानेलाई पनि समावेश गराइएको छ। छनौट खेलका निम्ति चयन भएका अन्य खेलाडीमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह एरीसहित सन्दीप जोरा, सन्दीप लामिछाने, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल र आसिफ शेख छन्। त्यसैगरी आदिल आलम, करण केसी, नन्दन यादव, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा तथा सोमपाल कामीलाई टोलीमा समेटिएको छ। र सन् 2022 को सुरुदेखि हाइटीमा सशस्त्र हिंसाका कारण 16,000 भन्दा बढी मानिस मारिएको जनाउँदै संयुक्त राष्ट्रसङ्घले अझै योभन्दा खराब अवस्था आउन सक्ने चेतावनी दिएको छ। हाइटीमा मानव अधिकारको अवस्था विकराल बन्नुका साथै दुर्व्यवहार र हिंसा बढेको मार्चदेखि तीव्र हिंसा भएको संयुक्त राष्ट्रसङ्घका अधिकारी प्रमुख भोल्कर टर्कले बताएका छन्। गरिबी समस्याले ग्रस्त देश हाइटीले लामो समयदेखि राजनीतिक अस्थिरताको पृष्ठभूमिमा हत्या, बलात्कार, लुटपाट र अपहरण गर्ने हिंसात्मक आपराधिक गिरोहबाट पीडित रहेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।